सुदूरपश्चिमका 2199 मतदान केन्द्रमा 15,393 कर्मचारी खटाइने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउन प्रत्येक केन्द्रमा 7 जनासम्म खटाउने गरी उक्त संख्यामा कर्मचारी खटाइने भएका हुन्। प्रदेश निर्वाचन कार्यालय कैलालीका अनुसार मतदान केन्द्रमा निर्वाचन गराउन सङ्घ, प्रदेश र पालिका तहका कर्मचारी, सरकारी स्वामित्वका कार्यालय, बैंक तथा वित्तीय संस्थाका कर्मचारी खटाइनेछ। कार्यालय प्रमुख प्रेमराज भट्टले प्रत्येक मतदान केन्द्रमा एक निर्वाचन अधिकृत, एक सहायक निर्वाचन अधिकृत, एक सहायक कर्मचारी र स्वयंसेवक गरी 7 जनासम्म खटाउने गरी व्यवस्थापन भइरहेको र अपुग भएमा शिक्षकलाई पनि खटाउने तयारी रहेको उनले बताएका छन्। जिल्लागत रूपमा 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा 4487, 3 निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा 2520 र 2 निर्वाचन क्षेत्र रहेको अछाममा 1491 कर्मचारी परिचालन गरिनेछ। यस्तै 1 निर्वाचन क्षेत्र रहेको डोटीमा 1260, दार्चुलामा 1001, डडेलधुरामा 987, बाजुरामा 826, बझाङमा 1323 र बैतडीमा 1498 कर्मचारी खटाउन लागि छ। प्रदेशका सबै 9 जिल्लामा गरी 1176 मतदान स्थल र 2199 मतदान केन्द्रको व्यवस्था गरिएको छ। प्रदेशमा 8,64,423 महिला र 8,52,219 पुरुष समेत गरेर कुल 17,16,660 मतदाता रहेका छन्। पछिल्लो समय गरिएको मतदाता नामावली सङ्कलनका क्रममा 46,020 मतदाता थपिएका थिए।